खाउँ खाउँ छ नि त है साथीहरू। ल हेर्नु, एकदम यो चाहिँ दुःख गरेर मैले हुर्काएको यहाँ। ल हेर्नु, साग यस्तो छ है, मेरो चाहिँ सागबारी हो यो। अनि यसरी रोप्नु परेको छ झुलभित्र, झुल लगा। ल हाय दर्शक नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि सन्चै हुनुहुन्छ, के छ, कस्तो छ, के गर्दै हुनुहुन्छ अनि कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है साथीहरू। अनि त्यसपछि हजुरहरूलाई धेरै धेरै धन्यवाद, मेरो च्यानलमा चाहिँ जोडिँदै हुनुहुन्छ, नयाँ नयाँ साथीहरू आउँदै हुनुहुन्छ, च्यानल सब्सक्राइब गरिराख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त। तपाईँहरूले सोचेको चिताएको सम्पूर्ण कुराहरू पुग्दै जाओस्, ल आशीर्वाद दिन चाहेँ। अनि त्यसपछि आज चाहिँ एकदम पहिलेको धेरै पहिलेको साग जुन हामी अर्मले भनेर भन्थ्यौँ, अब त्यसको नाम त के हो होइन, अर्मले अरे। अनि त्यो अर्मले साग चाहिँ आमाले तल टिप्दै हुनुहुन्छ क्या तल, अनि म चाहिँ त्यहीँ जान लागेको, त्यसैले म पनि तल टिप्न जानुपर्छ किनभने अलिक ढिलो ढिलो हुन्छ। त्यसैले गर्दाखेरि अब चाहिँ म साग टिप्न जाँदैछु है साथीहरू। अनि अब अर्मले साग भनेको के हो भनेर भन्नुहुन्छ, त्यो एक किसिमको झार हो है, झार हो। अनि त्यो झार चाहिँ हामी टिप्न जाँदैछौँ। यहाँनिर चाहिँ भएछ कि आमाले चाहिँ अस्ति मैले कुरा गरेको थिएँ, अनि आमा चाहिँ यहाँ आएर टिप्दै हुनुहुँदो रहेछ। हुर्किसकेको छ, फुलिसकेको छ, फुलिसकेको छैन आमा?
सबै फुलिरहेछ झारहरू।
ल यो चाहिँ साग झार हो। पहिले पहिले त खान्थ्यौँ हामी, पहिले पहिलेको दुःख दरिद्र त्यस्तै थियो होइन, त्यतिखेर चाहिँ हामी खुब खान्थ्यौँ कि यो साग हो यो। अनि यस्तोलाई चाहिँ यस्तो यस्तो टिप्नुपर्छ, यस्तो यस्तो छ है। हामी त्यतिखेर त यस्तो यस्तो हुन्थ्यो, कराम कुरुम ल्यायो दियो गरम गुरुम। यो गन्ध खै कस्तो हो, यो बिर्सी पनि सकियो कि। यो अर्मले खाँदा चाहिँ खोइ के जाति अल्मलिन्छ भन्थ्यो होइन आमा, अल्मलिन्छ बिर्सिन्छ भन्थ्यो अरे सबै कुरा त्यतिखेर। अब खाइहेरौँ हो कि होइन रहेछ, भए बिर्सिन्छ। हुन त सबै कुरा बिर्सिने त भइ त गएको छु, सबै कुरा बिर्सिहाल्छु म पनि। यो साग सब्जी मलाई फेरि हरियो परियो भने सबै कुरा मनपर्छ के, झार जङ्गल सबै मनपर्छ। अस्तिदेखि हेरेको आएर हेर्छु यहाँ देख्छु, अनि त्यसैले आज आमाले चाहिँ मैले अस्ति कुरा गरेको आमाले आएर टिप्नु थाल्नु भएको रहेछ।
सबै हुर्किरहेको रहेछ हिजो अस्ति साह्रो।
अनि यो बाँकी रहेको सुँगुरलाई आमा, ल यो चाहिँ एक किसिमको झार हो के साथीहरू, यो झार हो है। पहिले पहिले चाहिँ यता गाउँतिर तोरी छर्थ्यो तलतिर तलतिर, हाम्रो भन्दा म अलिकति मुनतिर, अनि त्यता त्यता यो चाहिँ कति धेरै हुन्थ्यो। अनि त्यसलाई चाहिँ हामी टिपेर खान्थ्यौँ कि पहिले। लगभग यो नखाएको त कति वर्ष भयो होला आमा?
कति हो कति।
भयो होला त हौ 18-19 वर्ष त
थाहा नै छैन। अचेल तोरी झरोस् न मान्छेको।
त्यत्रो वर्ष भयो। त्यसको अन्तरालपछि चाहिँ फेरि पनि आज खान लागेको, आमाले यत्रो टिपिसक्नु भएको रहेछ यी। आमाले चाहिँ छोराछोरीको लागि अब मैले भनेकोले म चाहिँ खानु मन लाग्यो आमा भनेको थिएँ, अनि आमाले चाहिँ आएर टिप्नु थाल्नु भएको रहेछ। अब आमा बाउको मन छोराछोरी माथि अरे, छोराछोरीको मन ढुङ्गा मुढा माथि भन्थे बुढापाकाले, त्यस्तै हो क्यारे। अनि छोराछोरी भनेपछि त्यो आमाले यहाँ आएर यसरी अर्मले टिपेर यहाँ 3 मुठी टिपिसक्नु भएको रहेछ। अब हामी चाहिँ यसलाई कसरी पकाएर खाने भन्ने विषयमा तपाईँलाई देखाउँछु। यो साग सबै फुलिसक्यो त साग त,
फुलिरहेछ कि।
अनि यो नफुल्ने सागहरू पनि फुलिरहेको छ त।
अचेल बेला नहुँदो रहेछ।
ए यो चाहिँ अहिलेको साग नहुँदो रहेछ साथीहरू, यो सबै फुली जाँदो रहेछ। अस्ति हामीले नै आएर यहाँ पानी हालेको थियौँ है, अनि एकदम त्यतिखेर चाहिँ सुकिगएको थियो, अहिले चाहिँ यस्तो भएको सब फुलिसकेको रहेछ। मैले चाहिँ यति बल्ल गफै गफमा गफ गर्दै गर्दै यति टिपिरहेको छु बल्ल बल्ल है साथीहरू। अर्मले अब यसलाई हामी माथि लगेर चाहिँ पकाउँछौँ, कसरी पकाउने भनेर। अब यस्तो यो सबै फुलिसकेको छ, नफुलेको त खासमा यो झारै हो के। तपाईँहरूलाई कतिको विश्वास लाग्छ, तपाईँहरू अब यतैतिरको हुनुहुन्छ अथवा बेसीतिरको हुनुहुन्छ, बेसी भन्दा पनि त्यस्तो बेसीमा पनि हुँदैन, लेकमा पनि त्यति धेरै, ए लेकमा त हुन्छ कि क्या हो यो?
यो लेखमा त हुन्छ।
ए लेकतिर पो हुँदो रहेछ यो त।
अहिले चाहिँ हाम्रोतिर चाहिँ पाउँदैन थियो, तर यहाँ चाहिँ के भएर कताबाट उम्रेछ आमा?
खोइ, मैले सुँगुरलाई चारो ल्याएर दिन्थेँ।
ए आमाले सुँगुरलाई चारो ल्याएर दिनुहुन्थ्यो अरे, त्यसैले चाहिँ यो उम्रेको रहेछ है।
अहिले त।
ल म अब यो क्यामेरा राखेर भक्का भक्की टिप्छु है त गाइज। ल साथीहरू, मैले चाहिँ एक मुठी टिपिसकेको छु, आमा त 3-4 मुठी टिप्नु भएको छ, मैले यति। अब यो चाहिँ आज चाहिँ हामी झार पकाएर खाँदैछौँ है। यो झार चाहिँ कस्तो रहेछ, आमाहरूले चाहिँ अस्ति खाइसक्नु भएको अरे, अनि त्यसपछि आमालाई मिठो हुँदैन, त्यो केही स्वाद हुँदैन, नसै नसो हुन्छ, डोरी डोरी हुन्छ भन्दै हुनुहुन्छ। म चाहिँ पहिले पहिले खाएको, अनि त्यति याद छैन कि मलाई, केटाकेटीमा खाएको थिएँ, त्यही भएर कस्तो पो हुन्छ भनेर आज खान लागेको। अब साह्रै भात चाहिँ खाइन्छ कि खाइँदैन हेरौँ। अब यो सागसब्जी तर हुन त मलाई त जस्तोमा सागसब्जीमा हुन्छ फेरि, अनि त्यसैले म चाहिँ अर्मले टिपेर यो अर्मले पकाइ खान चाहिँ लागेको हो। अब हेरौँ कस्तो हुँदो रहेछ। अब हामी यसलाई घरमा लगेर काटकुट पारेर अनि त्यसपछि पकाएर यसो खाइ हेर्ने हो। हेरौँ। अर्मले साग ल्याएको है गाइस। अब यसलाई कसरी पकाउने भनेर तपाईँलाई देखाउन लागिरहेको छु। फाइनली मैले यो साग अर्मले सागलाई धोइसकेको छु यहाँ है, धोएर यहाँ छ है। अब लैजाऊँ अनि लगेर पकाउँ, पकाउँदा कस्तो हुँदो रहेछ, अनि भात खाइन्छ कि खाइँदैन थाहा छैन। अब लाँदै चाहिँ छु है मैले घरभित्र लगेर मजाले यसलाई काटेर अलिक सानो सानो बनाएर मजाले पकाएर अनि त्यसपछि के होम दिउँ है त। ल साथीहरू, अब मैले चाहिँ यसलाई काट्छु ल, यसलाई काट्नु पऱ्यो यहाँनिर। मैले ठिक्कै त पारिसकेको छु भाँडा, अनि यहाँ चक्कु यहाँ छ। अब यसलाई चाहिँ म काट्नु पऱ्यो पहिला, काटकुट पारेर। मैले चाहिँ यहाँ अर्मले काटेर यस्तो पारिसकेको छु है। यो झार जङ्गल हो यो खासमा त, तर मजाले काटेको छु। अब यता मैले अलिक मिठो होस् भनेर यहाँ मासु पकाउँदै मासु लगाउनु भएको चोयाचेको। अब चाहिँ हामी यसलाई लगाइदिन्छौँ। अब यसलाई चाहिँ त्यही लगाएर खाने। यो उहिलेको दरिद्रमा खाएको, यो दुःखमा खाएको, तर यो सागसब्जी भएर मात्रै मैले खान लागेको आज। कस्तो हुँदो रहेछ भनेर अब हामी लगाइदिउँ त आमा, एकैचोटि झ्याम्मै लगाइदिनु पर्यो। लु ल, आज झार पनि खान लाग्यो, कस्तो हुँदो रहेछ अब। धेरै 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 वर्षको अन्तरालपछि आज झार खान लागेको है मैले चाहिँ। कस्तो हुन्छ हेरौँ अब पाकेपछि। यता भने मही पारिसक्नु भएको छ र यहाँ घिउ, अब घिउ पनि निकाल्नुपर्छ। ल साथीहरू, अघि हामीले चाहिँ काटेर पकाएको यहाँ पाक्दैछ, गजज पानी उम्लिँदो रहेछ। अब सायद यो आधी उधी पाकिसकेको होला। सागसब्जी हो होइन, धेरै त्यति धेरै। अब एकचोटि छोपौँ, त्यसपछि सायद यो पाक्छ होला। करिब करिब यो पाक्न लागिसकेको छ। ल अघेनामा चुलामा चाहिँ अनि यहाँ हाम्रो तरकारी पाक्दैछ। अब चाहिँ यो पाकेपछि खाना खाएर हिँड्नुपर्छ। अब आज चाहिँ चाखौँ भने हो सिमतोरी, ए के अरे अर्मले। आज मिठो भयो भने भयो, भएन त कहिले खाँदिनँ यो झार। यो झारै त हो नि, त्यसैले आमाले त घिउ झिक्दै हुनुहुन्छ है। यो गाईको त होइन, भैँसीको घिउ।
त्यही भएर।
है घिउमा चाहिँ पानी धेर भएको अरे, तातो पानी। अनि तातो पानी लगाउँदा अलिक छिटो हुन्छ, त्यसैले तातो पानी लगाउनु भएको रहेछ। म चाहिँ मही पार्नु पऱ्यो भने बिहान उठेर के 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 गर्नु थालेँ कि त्यो सुन्तलाको दल आमाले राख्नु भएको रहेछ। अनि त्यसलाई फेरि अलिक सुधार गरेर अर्को ठाउँ राख्नलाई। म चाहिँ त्यतातिर लागेँ, हामीले मही पार्नु भएको रहेछ। अनि त्यसपछि मही पारिसक्नु भएछ। अनि त्यसपछि अर्मले टिप्नु जानु भएको रहेछ। पहिले पहिले दुःखमा के साथीहरू अर्मले पनि खाइयो, त्यसपछि त्यो टाँकीको मन्टा अनि के के खाइयो, त्यो कोरोपा सोरोपा सबै कुरा खाइन्थ्यो। त्यति दुःख हुने क्या पहिले पहिले। अनि अब खै के भएर दुःख भएको हो होइन, दुःख काम गर्नुपर्ने त्यति नै गर्नुपर्ने। अनि त्यसपछि दुःख त्यस्तै भनेको बेलामा खान पाइयोस् न, त्यो के अरे खाँदाखेरि त्यो अन्न नहुने के, मरिन्जल काम चाहिँ गर्यो तर अन्न चाहिँ बेलैमा सकिहाल्ने। झन् यो राईहरूको त के हुन्छ, राई मगरहरूको त के हुन्छ भन्दाखेरि यो मकै र कोदो चाहिँ जाँड पकाएरै सकिन्छ। त्यति मात्र नभएर अहिले त चामल आएको छ, त्यो के भन्छ खुदी, त्यो खुदीको पनि जाँड पकाएर रक्सी पारेर त्यसरी नै सकिहाल्छ क्या। त्यस कारणले राईहरूलाई विशेष धेरै अनिकाल लाग्ने पनि हुन्थ्यो होला। अहिले त अब अन्न मकै खाइँदैन र त होइन धौधौ नै पर्छ हौ। यो के भएको यो, जहिले चामल खाइएछ जहिले चामल खाइएछ, त्यही भएर मान्छेको पेट लागेर यत्रो ठुल्ठुलो, अनि त्यसपछि विभिन्न रोगहरू लागेको छ। अनि त्यतिखेर त्यति दुःख हुँदैन थियो। जङ्गलको त्यो खालो भन्छौँ हाम्रो भाषामा चाहिँ, अनि अब विशेष गरेर त्यो नेपाली भाषामा कि केमा त्यसलाई के भन्छ अरे आमा, गिट्ठा, गिट्ठा के अरे हाम्रो भाषामा चाहिँ खालो भन्छ होइन, खालो। अनि त्यो गिट्ठा भ्यागुर के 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 तिनीहरू खाएर पनि बस्थ्यौँ कि। अनि यस्तो मही त हुने त्यतिखेर पनि, अनि मही पार्यो, त्यसपछि मही पारेर त्यो खालो के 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 ल्यायो जङ्गलबाट, अनि त्यसरी पनि खान्थ्यौँ। अहिले त्यो दिन छैन, गए। अब सायद तरकारी पनि पाएको होला साथीहरू। ल साथीहरू, अर्मले साग मैले अब खान लागेकै, कस्तो हुँदो रहेछ, बास्ना चाहिँ ठिक ठिकै आउँदैछ, उहिलेको अनिकालको बास्ना आउँदैछ। अब खाइहेरौँ है त कस्तो हुँदो रहेछ। ल केही पनि स्वाद छैन त आमा,
नमिठो हुन्छ के?
केही पो स्वाद नआउने रहेछ।
त्यत्रो भुटुन लगाएको यति मासु।
उहिले त मिठो हुन्छ जस्तो लाग्छ त।
उहिले मुई बोले होला।
ओहो लौ केही स्वाद छैन त नि।
अब डाँडीले त अस्ति खाएको नि यति यति छ बिउ आत्ता एक बुटुल बिउ डाँडीको नुन लाग्यो।
लाग्यो, केही स्वाद छैन अर्मले। ल साथीहरू, तपाईँहरूकोतिर पनि हुन्छ भने पकाएर खानु है, मिठो न मिठो हुँदो रहेछ, खतरा मिठो। साथीहरू, म चाहिँ घरबाट बेलैमा निस्किनु पर्यो, निस्किएँ होइन। अनि पुरै भिडियो पनि बनाउन पाइएन, अलिक ढिलो ढिलो भयो। अनि म चाहिँ अहिले रौतामा छु, टक्कसँगले अर्मले साग खाएको। अर्मले अब सधैँ पुगे जस्तो भइरहेको छ, अर्मले चाहिँ अब सायद खाइँदैन होला। अनि यहाँ चाहिँ रायो साग छ, हामी लाफा साग भन्छौँ। रायो साग चाहिँ मैले यस्तो दुःख गरेर हुर्काइरहेको छु यसलाई। अनि यो फुल्न थालिछ जस्तो छ एउटा चाहिँ, यो चाहिँ फुल्न खोजेको जस्तो छ यो। यसलाई उखलेर भरे व्यवस्था गर्नुपर्छ। म यसलाई चाहिँ भरे व्यवस्था गरिहाल्छु। अनि अरू चाहिँ हेर्दैछु, अरू चाहिँ फुलेको छैन है, राम्रै छ है, अरू चाहिँ नफुलेको रहेछ। जस एकजनालाई खान चाहिँ ठिक्क छ, किनभने अब खुल्लै राख्यो भने त यो के अरे कुखुराले प्ल्यात प्लित खाइदिइहाल्छ। त्यस कारणले गर्दा चाहिँ मैले चाहिँ यो तरिकाले राखेको छु, यसरी रोपेको होइन। पानी चाहिँ बेला बेला खन्याउनुपर्छ यसलाई। ल साग चाहिँ एकदम एक्लैलाई ठिक्क भइरहेको छ। ल यस्तै छ साथीहरू है त। सागभित्र हेर्नेमा चाहिँ एकदम राम्रो छ क्या, ए है खतरा हरियो छ नि त सागी, एकदम खाउँ खाउँको छ नि त है साथीहरू। ल हेर्नु एकदम यो चाहिँ दुःख गरेर मैले हुर्काएको यहाँ। ल हेर्नु साग यस्तो छ है, मेरो चाहिँ सागबारी हो यो।
अनि यसरी रोप्नु परेको छ झुलभित्र, झुल लगाएर। ल साथीहरू, ल यस्तै छ। अब आजको भिडियो के कस्तो लाग्छ, जस्तो लाग्छ त्यति कमेन्ट गरिदिनु होला। भिडियो मन परे लाइक गर्नु होला, सेयर गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ Yograj 9 blog YouTube channel subscribe गर्नु होला। जो जो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ प्लिज तपाईँहरू केही नगर्नु होला है, मेरो चाहिँ अनसब्सक्राइब हुन्छ कि सब्सक्राइबर घट्छ होइन। त्यसैले त्यति भन्दै अब आजको भिडियोबाट चाहिँ म बिदा माग्छु। फेरि अर्को भिडियो भेटौँला। हस् त, बाबाई बाबाई।